पोख्रेबोङ सार्वजनिक मन्दिरको पूर्व सञ्चालन समितिलाई गत 29 मार्चको दिन मन्दिर भवनमा सम्पन्न सभा माझ विघटन गरे वापत आज नवगठित सञ्चालन समितिले मन्दिर प्रेक्षगृहमा सभा सम्पन्न गरी नयाँ सदस्यहरूको नामावली सार्वजनिक गरेका छन्। नवगठित समितिमा सभापतिको पदमा अमन गुप्त, उपसभापति किशोर भारती, सचिव मन्दिप वाङ्देल, सहसचिव मन्दिप राई, कोषाध्यक्ष लाक्पा भुटिया, सहकोषाध्यक्ष राजदीप सुब्बा, प्रमुख सल्लाहकार जेबी सुब्बा, नगरमाल सरिया, सल्लाहकार अञ्जना शेर्पा, चन्द्रदेवी गुप्त, मिरा राई, दुर्गा प्रधान, अशोक प्रधान, पुरण बम्जन, रेजिना वाइबा, हेमसाङ तामाङ-लाई चयन गरिएको छ। सभा अवधि सार्वजनिकरण गरिएको नयाँ समितिलाई पण्डित मोहन अधिकारीद्वारा टीका लगाई कार्य आरम्भको आशीर्वाद प्रदान गरे। सभा अवधि नै नवगठित समितिका सभापति अमन गुप्ताले विगत 29 मार्चको झमेलाबारे पनि सम्पूर्णलाई माफी माग्दै आगामी दिनहरूमा सबै मिलेर सुचारू रूपले मन्दिर सञ्चालन गर्न आह्वान पनि गरे। यता सल्लाहकार अञ्जना शेर्पाले पनि पूर्व सञ्चालन समितिको यतिका समयसम्मको योगदानको निम्ति आभार प्रकट गर्दै आगामी 7 अप्रेलको दिन सम्पूर्ण पूर्व सञ्चालन समितिलाई सम्वर्धना सहित विदाई कार्यक्रम पनि गर्ने जनाउँदै सम्पूर्णलाई निमन्त्रणा पनि गरेका छन्। नवगठित सञ्चालन समितिले आफूलाई सक्रिय बनाउँदै आगामी 6 अप्रेलको दिन पालन गरिने रामनवमी पूजाद्वारा मन्दिरको सठिक शोभा कार्य बढाउने बताएका छन् भने 6 अप्रेलको दिन अपहरण 2 बजे पोख्रेबोङ साङ्गेटार फाटकदेखि सेलेम्बुङ फाटकसम्म र्याली निकालिने जनाएका छन्।
सबैलाई नमस्कार है। आज विशेष गरी यहाँ मन्दिरमा 31 मार्च 2025 मा हामीले पोख्रेबोङ सार्वजनिक मन्दिरको नयाँ कमिटी गठनबारे चाहिँ यो प्रेस बोलाएको हौँ है। र यसमा चाहिँ अब पुरानो कमिटी जो पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब भर्बल्ली भए पनि रिजाइन दिएर चाहिँ नयाँ कमिटीलाई समर्थन गर्दैछु भन्नुभएको छ। जुन चाहिँको चाहिँ अस्ति पनि हामीले भनेको थियौँ, गत 21/1/2025 मा जुन चाहिँ चारटै समाजद्वारा पारित भएर एउटा नयाँ कमिटी गठन गरेको थियो, त्यही कमिटीलाई नै उहाँहरूले पनि समर्थन गर्दछु भनेर भर्बल्ली अस्ति जुन चाहिँ भन्नुभएको थियो, त्यो विषय लिएर चाहिँ आज चाहिँ हामीले जति पनि हाम्रो नयाँ मेम्बर्सहरू हुनुहुन्छ होइन, र जुनै पनि हाम्रो कमिटी बनिएको छ त्यो कमिटी चाहिँ अब हामीले को को र कस्तो प्रकारले पदमा हुनुहुन्छ त्यो जानकारी दिनु विशेष यो उयो गरेको हो होइन। र अब अस्ति नै खासमा सबै कुरो क्लियरली नै हुने थियो, तर अब मन्दिर परिषदमा चाहिँ अब कतिवटा कुरो नहुनुपर्ने प्रकारले नै त्यो मिटिङ अलिकति नमिल्दो प्रकारले नै उयो विवरण भयो, सकेर गयो हो। त्यसको लागि चाहिँ म पनि एकदम क्षमाप्रार्थी छु होइन। हात जोडेर म सबै आउने हेर्ने सबैलाई नै क्षमाप्रार्थी छु होइन, किनभने अब त्यो नहुनुपर्ने कुरो भयो मन्दिर परिषदमा होइन। त्यस्तो प्रकारले सकेको चाहिँ अब अलिकति कसैलाई पनि मजा आउँदैन है। र यसलाई नै हामीले सुधार्नको निम्ति पनि अब अगाडि एक दुईवटा प्रोग्रामहरू राखेको छौँ, जसको विषयमा हाम्रो सेक्रेटरीले भन्नुहुन्छ र हाम्रो अहिलेको मेम्बर्सहरू को को हुनुहुन्छ र कुन कुन पोस्टमा कस्तो प्रकारले कुन कुन समाजबाट राखेको छौँ त्यसको विवरण चाहिँ हाम्रो नयाँ सचिव सेक्रेटरी श्री मन्दिप बन्देलले दिनुहुन्छ है। धन्यवाद।
यसरी नयाँ मन्दिर सञ्चालन समितिमा को को राखिएको छ भन्दाखेरि सेक्रेटरीको पदमा हुनुहुन्छ हाम्रो अमन गुप्त है, प्रेसिडेन्टमा, अनि भाइस प्रेसिडेन्टमा हुनुहुन्छ हाम्रो किशोर भारतीज्यू, सेक्रेटरीमा म स्वयं मन्दिप बाङदेल, अनि जोइन्ट सेक्रेटरीमा हुनुहुन्छ हाम्रो मन्दिप राई यहाँ भाइ, क्यासियरमा हुनुहुन्छ लाक्पा भुटिया है, अनि राजदीप भाइ हुनुहुन्छ जोइन्ट क्यासियरमा। यसरी नै एडभाइजरको रूपमा राखिएको छ चारवटा समाजबाट। जनकल्याण सङ्घ पोख्रेबुङबाट हुनुहुन्छ अञ्जना शेर्पा है, अन्त अर्को हुनुहुन्छ चन्द्रदेव गुप्त, उहाँ आउनु भएको छैन। अनि सद्भावना समाजबाट हुनुहुन्छ हाम्रो मिना राई, अर्को हुनुहुन्छ हाम्रो दुर्गा प्रधान, त्यसरी नै हुनुहुन्छ। नवोदय समाजबाट हुनुहुन्छ रेजिना तामाङ, अनि अर्को हुनुहुन्छ उहाँ आउनु भएको छैन अशोक प्रधानजी हुनुहुन्छ। त्यसरी नै फुलबारी समाजबाट हुनुहुन्छ पुराण बमजन है, अनि त्यसरी नै हुनुहुन्छ हेमसु तामाङ राई वन्दना हुनुहुन्छ। त्यसरी नै हाम्रो एडभाइजरमा सिनियरमा हुनुहुन्छ हाम्रो यहाँ अङ्कल, यहाँ यता देवी सर हुनुहुन्छ है। अनि नयाँ सञ्चालन समितिले के कार्यक्रमहरू अघि सार्दैछ भन्ने कुरोमा फोकस पार्नको लागि हाम्रो यहाँ अञ्जना शेर्पालाई केही राखिदिनुहुन्छ भनी म निवेदन गर्दछु।
नमस्कार है, मेरो नाम अञ्जना शेर्पा है। यो नयाँ कमिटी जुन चाहिँ मन्दिरको नयाँ कमिटी फर्म भएको छ, त्यो चाहिँ 21 जनवरी 2025मा चाहिँ मलाई पनि एज अ एडभाइजर चाहिँ उहाँहरूले एउटा पोस्ट दिनुभएको थियो र मैले आफूलाई अब एउटा मन्दिरमा कुनै एउटा अब सानो भए पनि सेवा पुर्याउन सक्छु होला भनेर पनि मैले यो एउटा एडभाइजरको पोस्टलाई मैले स्वीकारेँ, खुसीसहित स्वीकारेको नै हो। तर त्यस पश्चात म कतिवटा सभामा आउनु सकिनँ र पनि मेरो सहृदय मनबाट एकदमै इच्छा चाहिँ थियो केही सेवा गर्नु सक्छु कि कतै भविष्यमा भनेर म आज यो पोस्ट स्वीकार गरिरहेको छु। र विशेष सबभन्दा पहिला नवगठित जो नयाँ कमिटीमा जो एक्जिक्युटिभ्स हुनुहुन्छ या मेम्बर्स हुनुहुन्छ उहाँहरूलाई बधाई दिनुभन्दा पहिला चाहिँ म पुराना जो डिजोल्भ भइसकेको छ त्यो कमिटीको सबै एक्जिक्युटिभ्स या मेम्बर्सहरूलाई को लागि पनि एक दुई वचन भन्न चाहन्छु। त्यो के भन्दाखेरि कुनै पनि सङ्घ संस्था चलाउनु हुन त सजिलो हुँदैन कहिले पनि, जस पाउनुभन्दा बेसी त दोष नै आउँछ है, यो है मैले अनुभव गरेको कुरा हो। तर पनि उहाँहरूले यत्रो वर्ष चलाइदिनु भयो यो है, पूजा कमिटीमा बसेर धेरैवटा कामहरू गर्नुभयो र धेरै वर्ष बितिसक्दा चाहिँ के भयो भन्दाखेरि मैले जान्नुमा आउँदा चाहिँ अब अहिलेको युथहरू भाइहरूमा नयाँ जोस है, उमङ्ग होला है, उहाँहरूको एउटा भिजनहरू होला, त्योलाई पनि मैले मतलब समर्थन जनाउनको लागि चाहिँ उहाँहरूले कुछ अझ नयाँ कुरो गर्नुहुन्छ होला है भनेर उहाँहरूलाई आज चाहिँ म समर्थन जनाउँदै है र सबैजना नगठित एक्जिक्युटिभ बडिज र मेम्बर्सहरूलाई मेरोबाट सबैलाई म स्वयंलाई पनि बधाई दिन चाहन्छु है। र अब उपरान्त यो नयाँ कमिटी जो छ उहाँहरूले अब के गर्ने भन्दा उहाँहरूले एक दुई वचन मलाई बोलिदिनु भन्नुभएको छ है। त्यसले गर्दा चाहिँ हामी आउँदो अब यो 7 तारिक है चैती दसैँमा चाहिँ के पुरानो जति पनि हाम्रो पुरानो कमिटीमा हुनुहुन्थ्यो उहाँहरू है, फाउन्डर मेम्बर या पुरानो एक्जिक्युटिभ्स या मेम्बर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई त एउटा सर्ट अफ हामीले फेयरवेल कम हामीले फेलिसिटेसन गर्ने चाहिँ हामीले सल्लाह गऱ्यौँ अघि है।
कमिटीका फाउन्डर मेम्बर।
र उहाँहरूलाई एकदमै हामी सबै नयाँ कमिटीद्वारा उहाँहरूलाई त्यो दिन 7 तारिकको दिन सोमबारको दिन है आइदिने हामी यहाँबाट नै हामी निमन्त्रण जनाउँदैछौँ है। उहाँहरूलाई फेयरवेल मात्र नभएर हामीले एउटा फेलिसिटेट पनि गर्ने हामीले विचार गरेको छौँ है। त्यसमा चाहिँ हाम्रो पुरानो कमिटीको एक्जिक्युटिभ्सलाई चाहिँ हामी सबैबाट के रिक्वेस्ट छ भने उहाँहरूले कतिवटा कागजपत्र है ह्यान्डओभर गरिदिनुहुन्छ होला भन्ने या कुनै फर्मल रेजिग्नेसन है दिनुहुन्छ भन्ने आशा राख्दछु।
र यसरी नै विशेष चाहिँ हाम्रो पोख्रेबोङ बजारको फाउन्डर मेम्बरहरूमा चाहिँ जो चाहिँ हामीसँग अहिले पनि हुनुहुन्छ होइन, हाम्रो पल्लो बजारबाट यहाँनिर जेबी सुभाषजी हुनुहुन्छ बाजे होइन, अनि यता हाम्रो बिच रानी चोकबाट चाहिँ नागरमल सरिया बाजे हुनुहुन्छ होइन। उहाँहरू चाहिँ एकदम फाउन्डर पिलरहरू हो नि त, र उहाँहरूलाई चाहिँ हामीले एकदम टपमा होइन मुख्य एडभाइजरहरू राखेको छु। हुनु चाहिँ उहाँहरू अब हेल्थ स्वास्थ्यका कारण यहाँ मन्दिरमा एभ्री मिटिङमा प्रोग्राममा आउनु सक्नुहुन्न, तर हामी त बजारमै छौँ, हामी कुद्नु सक्छौँ नि त। हामी एडभाइस लिनुको लागि उहाँहरूको घरमै पनि गएर एडभाइस लिनु सक्छौँ होइन। त्यस्तो प्रकारले हामीले उहाँहरूलाई चाहिँ एकदम मुख्य एडभाइजरमै राखेको छौँ होइन। अन्त उहाँहरूको आशीर्वाद र भगवान्को आशीर्वादले अब यो नयाँ कमिटीले चाहिँ अब विशेष त केही पनि थिएन होइन, मन्दिरमा पूजाआजा मजाले भएर जाओस् र मन्दिर अगाडि बढेर जाओस् भन्ने इच्छा धारणा लिएर नै हामी पनि अगाडि आएको छौँ होइन। र आउँदो दिनमा अब हामीले सुरुवात गर्दाखेरि चाहिँ नयाँ कमिटीले अब उहाँहरूले पनि पहिला मार्चसम्म नै गर्छु भनेको थियो, त्यो मार्चको पिरियड सकेर अब हामी अप्रिलदेखिको थाल्दा चाहिँ हाम्रो फर्स्ट पूजा चाहिँ 6 तारिक रामनवमी परेको छ होइन। र रामनवमीमा चाहिँ हामीले चाहिँ एउटा सानो र्याली गर्नेछौँ। त्यो र्याली चाहिँ बजार परिषदमा नै एउटा एक राउन्ड यहाँ अब बजार साङ्गेटार फाटकदेखिको सेलेमुङ फाटकसम्ममा एउटा सानो र्याली हुनेछ र बजारमा मन्दिरमा चाहिँ पूजा हुनेछ होइन। त्यसको निम्ति चाहिँ अब जो पनि इच्छुक हुनुहुन्छ त्यो र्यालीमा चाहिँ अब रामनवमीमा जोइन गर्नु सक्नुहुन्छ है। र अब आशा गर्दछु यो नयाँ कमिटीको जुन चाहिँ पनि हामीले सबैले एक एकवटा उत्तरदायित्व लिएर आफ्नो आफ्नो जिम्मा लिएको छौँ, यसमा चाहिँ हामी सबैले अब आफ्नो कुनै पनि त्यस्तो मनमिटाउ नराखिकन होइन, पहिला जे जति भयो जोसँग पनि जे पनि छ त्यो सबैलाई छोडेर चाहिँ अगाडि एकदम निष्कर्ष भएर चाहिँ एकदम राम्रोसँगले भगवान्प्रति आस्था राखेर चाहिँ राम्रोसँगले मन्दिरलाई अगाडि बढाउने आशा राख्दछु म मेरो सबै टिम मेम्बरहरूसँग पनि है।
यति भन्दै तपाईँ सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।